शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्वशत्रुविनाशाय दीपकाय नमो नमः। ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। अब आज चाहिँ 2082 साल वैशाख महिनाको यो 25 गते गुरुबार, रविबार, बृहस्पतिबार, जे भने पनि भयो।
मेरोले खिच्यो। यो के को? के एकादशी हो?
होइन र? र आज त एकादशी तिथि रहेछ।
एकादशी तिथि राम्रो।
र 2055 साल वैशाख 25 गते शुक्रबारको दिन चाहिँ भोजपुरको ठिटु, नुवाकोटकी ठिटी।
नुवाकोट चतुरालेकी ठिटी।
ठिटी, भोजपुर गोगनेको ठिटो पनि भनिदिनु पऱ्यो। को चाहिँ धुमधडाका साथ यो वसुन्धरा मन्दिरमा हाम्रो बिहे भएको थियो। र हाम्रो चाहिँ प्योरली माघी विवाह हो।
एकदम र एरेन्ज म्यारेज।
हामीले चाहिँ मलाई लाग्छ 2055 साल
अहिले चाहिँ लभमा परिणत भएको छ।
वैशाखको 17 गतेका दिन चाहिँ छिनोफानो भएको थियो, कुरा छिनी भएको थियो। ल अब बिहे गर्ने भनेर लगभग एक हप्ताको समयमा हामीले चाहिँ बिहे फटाफट गरेका थियौँ। र अब विवाह भनेको चाहिँ एउटा दुई मुटुको मिलन पनि हो। अब मिलन पनि अवश्य नै हो।
दुई मुटुको धड्कन हो, धड्कन।
र त्यसैले गर्दाखेरि हामीबाट चाहिँ इरिका the great,
Irene Isara the great, three great, three great, super duper
त्यस्तै आइरिन the great, अनि इसारा the great, यी तिनजना चाहिँ हाम्रा super duper hit छोरीहरू जन्मेका छन्। र हामी धेरै धेरै ह्याप्पी छौँ, होइन?
धमाका हुने, सुपर डुपर हिट धमाका।
र अब यो चाहिँ छोरीहरूले एउटा special
You are very, very happy.
Happy 27th anniversary mom and dad भनेको छ।
kids,
र अब एनिभर्सरी लगभग अहिले चाहिँ हामी यो समय चाहिँ 11 बजेर 11 मिनट गएछ। रातिको 11 बजेर 11 मिनटको समयमा छौँ।
11।
र अब हामी यसलाई काट्न गइरहेका छौँ। र हामी अब के छोरीहरू, are you ready?
Yes.
ट्याक्कै 11:11मा हामी सुरु गर्छौँ है त।
Thank you so much.
11:10 भयो।
सेलिब्रेटिङ.
अब तिम्रो केही छ भने भन्दै गर।
Happy anniversary.
Happy anniversary.
मेरो अब धेरै धेरै छ, मेरो माया, मेरो ममता, मेरो स्नेह, मेरो प्यार, मेरो टेक केयर, मेरो एभ्रिथिङ, होइन, यो न्यौपाने फ्यामिलीसँग मिसिएको छ, होइन। धन्यवाद दिन चाहन्छु न्यौपाने फ्यामिलीलाई, किनभने म चाहिँ एकदम प्राउड फिल गर्छु। जब म न्यौपाने फ्यामिलीमा इन्ट्री गरेँ, मेरा सुखका दिनहरू एकदम पलाएर आए। हरेक सुखै सुख मात्रै देख्छु क्या म, सुख सुख सुख, यस्तो यसरी जाँदैछ सुख के, उँभो लाग्दै उँभो लाग्दै उँभो लाग्दै हरेक कुरामा म चाहिँ अघि बढ्दैछु। यो चाहिँ अघि बढ्नुको साथ मेरो श्रीमानको एकदमै मलाई साथ छ।
ल, 11:11 ठक्क भयो।
त्यस पछाडि मेरो इर्का छोरी जन्मिन्, होइन, एकदम खुसीले गदगद भएँ म। एउटा to be as a mother हुन पाएँ म, होइन, एउटा आमा भन्ने एउटा त्यो शब्दको चाहिँ म उपहार चाहिँ मेरो छोरीले मलाई दिइन्। त्यो आमा शब्द भन्ने कुरा चाहिँ यस्तो उपहार छ कि त्यो कहीँ गएर पनि बिर्सिन सकिँदैन। त्यसको महत्त्व यति ठुलो छ, होइन। त्यो शब्द मलाई छोरीले प्रदान गरिन्। अनि त्यस पछाडि मेरो माइली छोरी जन्मिन्, होइन, झन् म डबल, होइन, अब दुईवटा छोरीको आमा हुन पाएँ। झन् त्यो माया ममा यति पलायो कि, यति पलायो कि संसारै मेरो लागि चाहिँ सुख र शान्ति, एउटा आमा भन्ने शब्द चाहिँ ममा, होइन, एकदमै भरिपूर्ण भयो। त्यस पछाडि मैले समुएल मेरो छोरालाई जन्म दिएँ, होइन। मेरो साथमा नभए पनि ऊ मेरो साथमा भए सरह छ। उसले एकदम उसको साथ सपोर्ट मलाई एज अ गडको रूपमा उसले मलाई दिइ नै राखेको छ। कुनै सङ्कट, कुनै दुःख नै पर्दैन के, होइन। त्यस्तो किसिमको केही कुरोको अभाव पनि छैन मलाई। हरेक कुरा मैले चिताएको कुराहरू एकदमै जे चिताउँछु त्यो पुग्छ। बरु मैले चिताउँछु अलिक कम चिताइरहेको छु कि जस्तो महसुस लाग्छ, बढी बढी चिताउँ कि जस्तो लाग्छ एकदम।
चिताउनु, बढी बढी चिताउनु।
अनि त्यस पछाडि मेरो कान्छो, मेरो सानो इसारा न्यौपानेको जन्म भयो, जुन चाहिँ 6 महिनाको बच्चा हो उनी, 7 महिना टेकेको मात्रै थिइन्। एकदमै सानो बच्चा, कुलकुल कुलकुल कुल पुलु पुलु मलाई हेर्ने, होइन, टुलु टुलु हेरेको त्यो बच्चाको मलाई एकदम याद आउँछ। अहिले मेरो त्यो सानो बच्चा अहिले 12 क्लासमा पढ्दैछिन्। एकदमै I best wishes for my lovely lovely daughters Isara Neupane, होइन, who is going to appear plus 2 grade 12 examination right now. I hope she will do very very nice, better and better than better, and she will obviously bring, you know, great Plus great. God bless her always, right? I'm so glad with my family. म जहाँ जान्छु खुसी नै पाउँछु। बेखुसी भनेको मेरो जीवनमा छँदै छैन, नेगेटिभ भनेको मेरो जीवनमा छँदै छैन। त्यो त मलाई चिन्नुहुने सबै व्यक्तित्वले पनि भन्नुहुन्छ होला। Always be positive, always be happy मान्छे हुँ म, होइन? म नेगेटिभिटी भएको ठाउँमा म बस्दै बस्न सक्दिनँ, त्यसलाई म चाहिँ हटाइहाल्नुपर्छ मैले। त्यस्तो किसिमको मेरो स्वभाव पहिल्यैदेखिबाट पनि। अनि एउटा राम्रो घर हुन्छ तापनि राम्रै, म त नराम्रो देख्दा पनि देख्दिनँ हौ मेरो आँखाले। मेरो आँखा यति राम्रा छन् कि भगवान्ले मेरो आँखा एकदम प्रफुल्ल राम्रो संसार देख्ने आँखा बनाइदिनु भएको छ। जहाँ जान्छु, जता पुग्छु, जे काम गर्छु त्यहाँ मैले पोजिटिभ भाइब आउँछ, राम्रो मात्रै देख्छु क्या। सधैँभरि यस्तै गरी मेरो आँखाले चाहिँ पोजिटिभ कुरा मात्रै देख्ने मलाई भाइब प्रदान गरून् भनेर म गणेश भगवान्लाई, होइन, म एकदमै गणेश भगवान्को भक्तिनी पनि हुँ। गणेश भगवान्लाई एकदम प्रार्थना गर्न चाहन्छु। अनि शिव भगवान्, मेरो शिव भगवान् एकदमै, होइन, लर्ड शिव एकदमै म मान्दछु, भगवान्लाई एकदमै मान्दछु। विष्णु भगवान्लाई, होइन, पनि मान्दछु। विष्णु नारायण, लक्ष्मी नारायण, श्रीकृष्ण परमात्माको त म भर्खरै आज सप्ताहमा गएर दिदी घरमा सप्ताह थियो, त्यहाँ गएर श्रीकृष्ण भगवान्, राधाकृष्ण भगवान्को त म एकदमै भक्ति भइहालेँ। सम्पूर्ण देवी देवताको, मेरा कुलकुलानी देवी देवताले रक्षा गरून् र मेरा आउने दिनहरू एकदम सफल, होइन, ह्याप्पीली बितोस् र मैले मेरो परिवारमा जहिले पनि ह्याप्पी प्रदान गर्नु। मेरो परिवार भन्नाले जस्ट मेरो पाँचजनाको परिवार मात्रै नै होइन नि, मेरो परिवार न्यौपाने फ्यामिली छ क्या। यो न्यौपाने फ्यामिली सबैलाई मैले ह्याप्पिनेस क्रिएट गर्न सकौँ, होइन। मबाट कोही स्याड कुनै कुरामा हुनुहुन्छ भने प्लिज स्याड नहुनु होला। कुनै पनि कुरामा मैले स्याडनेस क्रिएटै गर्दिनँ कि। त्यसले गर्दा अलवेज बी ह्याप्पी है। तपाईँहरू सबैजना मदेखि खुसी हुनुहोस्, मलाई आशीर्वाद दिनुहोस्। म त अलि अगाडि बढ्ने, मेरा पाइला अलि अगाडि नै बढेका छन् र मलाई चाहिँ विस गरिदिनुहोस्। न्यौपाने फ्यामिलीले एकचोटि विस गर्यो भने मेरा मनका कुरा सबै पुग्छन् भन्ने पनि ठान्दै अनि मेरो छोरीहरूलाई एकदमै एकदमै ब्राइट फ्युचरको विशेष दिँदै तिनटै छोरीहरूको फ्युचर राम्रो होस्। लक्ष्मीनारायण भगवान् सधैँ दाहिना हुन्, गणेश भगवान्ले सधैँभरि साथ दिउन्, लर्ड शिवले चाहिँ सधैँभरि साथ दिउन्, भगवान् कृष्ण र राधा जस्तो चाहिँ एउटा हरेक कुरामा चाहिँ रमाइलो प्रदान होस् मेरो छोरीको भन्ने विस गर्दै मेरो वक्तव्यलाई म यहीँ टुङ्ग्याउन चाहन्छु र उहाँलाई चाहिँ म केही शब्द भन्नको लागि एकदमै अनुरोध गर्दछु।
मान्छे अब मेरो पालो आयो। वास्तवमा विवाहको उत्सव मनाउनु एकदम ठुलो कुरा हो, होइन र? र दाम्पत्य जीवनलाई हामीले चाहिँ सुखसँग, समृद्धिताका साथ प्रगति पथमा लम्किँदै अगाडि बढाउनको लागि लोग्ने र स्वास्नी दुवैको उत्तिकै हात हुन्छ। त्यसैले त भन्छन् नि, लोग्ने र स्वास्नी अथवा श्रीमान श्रीमती चाहिँ रथका दुई पाङ्ग्रा हुन्, होइन?
एक रथको दुई पाङ्ग्रा।
र दुवैको उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। र हाम्रोमा त सबै बराबरी, एउटाले घरको काम गर्ने घरै बस्ने, अर्को चाहिँ काम गर्ने जाने भन्ने पनि होइन। र मभन्दा बढी त उनी खट्छन्।
हामी बाँडीचुँडी काम गर्छौँ, बाँडीचुँडी।
म चाहिँ आफ्नो आफ्नो कर्तव्य मात्रै जान्छु, काममा जाने भयो, तर उनी चाहिँ अब घरको काम सिद्ध्याएर आफ्नो अफिसमा पनि गएको छ, यता पनि गएको छ, ऊ गरेको छ।
हामी दुइटै अफिसर हौँ फेरि है।
र मेरो चाहिँ शुभकामना, आफ्नो जुन उद्देश्य छ तिमी त्यो उद्देश्यमा सफल हौ, होइन? भनाइ छ के छ भने उद्देश्य केलुनु उडी चुनु चन्द्र एक, त्यो असम्भव कुरा पनि रहन्छ नि त। निल आर्मस्ट्रङले त पुगेरै देखाइदिए भनेपछि डिटर्मिनेसन गर्यो भने डेस्टिनेसनमा पुग्नलाई कुनै पनि गाह्रो छैन। र हामी हाम्रा यी उज्जवल नक्षत्रहरू इरिका, आइरिन र इसारालाई पनि त्यही नै शुभ आशीर्वाद दिन्छौँ, उनीहरूको सफलताको कामना गर्दछौँ। र 27औँ वर्षसम्मका यी दिनहरूमा कति आरोह भए, कति अवरोहहरू भए, होइन? र जस्तोमा पनि हामी 27 वर्ष भइसक्यो त, होइन?
27 वर्ष बितेछ है।
र त्यस्तोमा पनि हामीले आफ्नो कर्तव्यलाई गरेर अगाडि बढिरहेका छौँ र आगामी दिनहरू पनि अझ राम्रा हुन् र उज्जवल भविष्यको कामना व्यक्त गर्दै अब हामी केक काट्न गइरहेका छौँ।
जुगाउँ भनिन्छ। उसलाई नभन कि।
ल
I love
ल केक काटौँ, केक
केक काटौँ अब।
you.
ल ल सुरु।
काटौँ गाइस, केक काटौँ।
ल तिमीहरू के भन्छौ, केही भनाइ छ?
Happy
Happy anniversary नभन,
ल कसै
anniversary!
तिनवटा किन सारा नभन भने।
यता घुमाएर काट्ने हो त?
Happy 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 anniversary!
यतातिर ध्यान दिने, तिमी केमा ध्यान? अँ यसरी चट्ट मिलाएको छ त्यसले। ल।
Wow, happy 27 anniversary.
happy, ल काटौँ त।
Happy anniversary
happy एनिभर्सरी काटौँ,
काट सुन्न
Baba, happy
तिमी पनि खानु पऱ्यो नि त, के भन्ने,
दुवैजना happy anniversary,
anniversary Baba,
यो त दुईजनाले खानु।
happy anniversary,
I love you Baba.
अब
I
happy happy
happy happy
wish you bright future, I
happy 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 happy
happy
wish you bright
anniversary, happy happy
anniversary,
future.
happy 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 anniversary.
happy anniversary, happy anniversary.
हजुरलाई धेरै धेरै धन्यवाद छ बाबा, अनि छोरीहरू पनि धेरै धेरै धन्यवाद छ। Happy and happy and happy.
अब हाम्रो सिस्टम चाहिँ के छ भनेदेखि आफ्नो आफ्नो सेयर एक एकजनालाई दिने, अनि चक्कसँगले खाने राम्रो हो कि
होइन,
एकअर्कालाई खुवाउने नि, हामीलाई त सेयर त पछि नि, पहिला त आफू हो नि,
ए खुवाउनु पऱ्यो। ए तिमीहरूको म त ब्याचलर।
सेयर हाम्रै हो।
ए
अरू त सबै सेयर हाम्रो।
तिम्रो मायाले बाँधेर राख,
त्यो चम्चा
मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ
होस् तिम्रो काखा, जान नदेऊ अब।
ल ह्याप्पी एनिभर्सरी खान्छ
अब मलाई टाढा,
Thank you बाबा।
माया यो होस् हाम्रो अझै गाढा,
हाम्रो अझै टाढा।
त्यो चम्चाबाट मात्रै भइहाल्यो नि, त्यो सजिलो हो त। अहिले सिस्टम नै राम्रो ल्याएर छन्।
मन मेरो तिमी।
ए क्याट नै पर्ने, यदि नै पर्ने, घाँसमा आउन आउनु लागेको नै पर्ने। ए गुड।
ह्याप्पी एनिभर्सरी बाबा, I love you Baba, I love you my kids.
Happy anniversary. ल एकअर्कालाई फेरि खुवाइदिउँ चम्चाले।
म चाहिँ हातले खानिदिन्छु।
लगाउनु यो हो। अनि मेरो त होइन,
Thank you बाबा।
होइन, एकैचोटि के दुवैजना एकैचोटि खुवाउने।
हात ए हो हात चाहिँ सफा छ कि छैन भन्ने कुरामा हो नि।
ल ल
पज पज एकछिन पज, खै खुवाएर पज
ल
एकछिन कति खाने तपाईँहरू खाना?
थोरै।
खुवाइहाल्नु।
ल।
मिठो छ यार केक त। के भयो थकाइ लाग्यो त।
त्यो स्मेल नै मिठो।